दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, ओली लेखक खुत्रुकै पार्ने खबर। ओली र लेखकलाई पक्राउ नगरेको भन्दै जेनजीले दोस्रो विद्रोह गर्ने। दर्शकवृन्द, किन पक्राउ गरिएन भन्दै प्रदर्शनको तयारी, सुशीला कार्कीको पनि राजीनामा माग्ने। दर्शकवृन्द, समाजवादी क्रान्ति र साम्राज्यवाद बीच टकराव सुरु भयो। पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादीसँग एकताको विपक्षमा रहेका एकीकृत समाजवादीका नेताको छुट्टै बेला को को भए सहभागी आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, मेची राजमार्ग अवरुद्ध, 4 जिल्लाका यात्री प्रभावित। मन्त्रालयमा डेरा जमाएका मन्त्री महावीर पुन के गर्दैछन् आउनु, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, काठमाडौँ सहरीकरण 50 वर्षे गुरु योजना बमोजिम अगाडि बढ्छ, मन्त्री कुलमान घिसिङको भनाई। र बालेन कुलमान सुमना नेतृत्व नयाँ दल दर्ताको तयारी अन्तिम चरणमा। र दर्शकवृन्द, झलनाथले भने घर फर्कने ओलीले ढोका खोल्नु पर्यो। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पहिला देश अभियानले केपी शर्मा ओली, रमेश लेखक र सिडिओलाई पक्राउ नगरेको भन्दै विरोध प्रदर्शन गर्ने जनाएको छ। अभियानले सुशासन, भ्रष्टाचार मुक्त समाज र कार्यकारी प्रमुखको लागि काम नगरेको भन्दै प्रधानमन्त्रीको पनि राजीनामा माग गरेको छ। अभियानले जेनजी आन्दोलनको माग पुरा नभएको र सरकार पुरानी व्यवस्थाको संरक्षक भएको आरोप लगाएको छ। दर्शकवृन्द, पहिला देश पिपुल्स रेभोल्युसन अभियानले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सिडिओलाई पक्राउको विरोधमा कार्तिक 16 गते आइतबार माइती घरमा भयङ्कर प्रदर्शन गर्ने जनाएको छ। शनिबार राजधानी सम्राट डबल पत्रकार सम्मेलनको आयोजना गरी अभियानले जेनजीको माग अनुसार काम गर्न नसकेको भन्दै अन्तरिम सरकार प्रधानमन्त्री सुशीला कार्कीको पनि राजीनामा समेत माग गरेको छ। पहिले देश अभियानका डाक्टर निकोलस भूषालले जेनजी आन्दोलन मुख्यतया सुशासन, भ्रष्टाचार मुक्त समाज र कार्यकारी प्रमुखको लागि भएको बताए, तर वर्तमान सरकारले उल्टो दिशामा गएको उनको आरोप छ। भूषालले जेनजीलाई गोली हान्न आदेश दिने ओली र लेखकले पक्राउ गरी अनुसन्धान गर्नु सरकारको पहिलो प्राथमिकता भए पनि त्यसो नगरेको कारण कार्तिक 16 गते भयङ्कर प्रदर्शनमा उत्रन बाध्य भएको बताएका छन्। दर्शकवृन्द, पहिला देशका समाज एसपी शाहले भोलिको प्रदर्शन जेनजी लघुवित्त सहकारी मिटर ब्याज ब्याङ्क लगायतका पीडित संयुक्त रूपमा प्रदर्शन गर्ने जानकारी दिए। उनले ठूलो बलिदानबाट आएको सरकार पुरानो व्यवस्था र भ्रष्टहरूको संरक्षण भएको आरोप लगाउँदै त्यसको विकल्प खोजिनुपर्ने माग गरेका छन्। पहिला देशका संरक्षक तथा लघुवित्त पीडित सङ्घर्ष समितिका अध्यक्ष मणिराम गेवालीले जेनजी आन्दोलनको आदि हुरीबाट निर्माण भएको वर्तमान सरकार पनि केपी ओलीको भन्दा फरक नभएकोले संवैधानिक परिमार्जन सभा मार्फत देशलाई निकास दिनुपर्ने बताएका छन्। उनले वित्तीय शोषण अन्त्य र विशेष वित्तीय ऐन खारेजको माग गर्दै त्यसको मुख्य बाधा राष्ट्र ब्याङ्क भएको आरोप लगाएका छन्। गेवालीले वर्तमान सरकारले जेनजीको मर्म अनुसार देशलाई अगाडि बढाउनु पर्ने माग समेत राखेका छन्। जेनजी रवि किरण हमालले आन्दोलन हाइज्याक भएको र त्यसको फाइदा गलत व्यक्तिहरूले लिँदा शहीद र घाइते अपमानित भएको भन्दै बताउँदै सुशीला कार्की सरकारको विस्थापनको माग समेत गरेका छन्। दर्शकवृन्द, भोलि भयङ्कर प्रदर्शन गर्ने र काठमाडौँ ठप्प पार्ने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि वैकल्पिक राजनीतिक शक्तिको निर्माणका लागि काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र पूर्व सांसद सुमना श्रेष्ठ नेतृत्वमा नयाँ दल दर्ता गर्ने तयारी अन्तिम चरणमा पुगेको बताइएको छ। बालेन घिसिङ र सुमना को टिम बीच हाल दैनिक छलफल भइरहेको स्रोतले जनाएको छ। घिसिङ अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको आठौँ सभामा भाग लिन दिल्लीबाट स्वदेश फर्किसकेका छन्। अब केही दिनमै नयाँ दल दर्ता र पदाधिकारी घोषणा हुने बताइएको छ। दर्शकवृन्द, रविसँग सहकार्य असफल, नयाँ बाटोमा बालेन र घिसिङ। सुरुमा बालेन घिसिङ समूहले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँग मिलेर जाने प्रयास गरेको थियो, तर सभापति रवि लामिछाने आफू नेतृत्व बस्ने अडान लिएपछि त्यो योजना असफल भएको स्रोतले बताएको छ। लामिछानेले बालेन स्वयं नेतृत्व गर्न आए सभापति छान्ने तर बाहिरका नेताका लागि पद नछाड्ने सन्देश पठाएपछि बालेन र राजसभाबीचको संवाद रोकिएको हो। दर्शकवृन्द, बालेन समूहले घिसिङलाई राजसभाको सभापति बनाउने प्रस्ताव गरेको थियो, तर लामिछाने त्यो अस्वीकार गरेका हुन्।
दर्शकवृन्द, स्रोतका अनुसार नयाँ पार्टीमा रासपका असन्तुष्ट नेताहरू तोसीमा कार्की, गणेश कार्की, मुकुल ढकाल लगायत समेटिने तयारी छ। जस्तै हालका जेनजी आन्दोलन प्रतिनिधिहरू, पुराना विवेकशील साझा पार्टी कार्यकर्ताहरू र नेपाली काङ्ग्रेस तथा एमाले छाडे युवा नेता समेत नयाँ दलमा जोडिँदैछन्। विशेषतः जेनजी आन्दोलन सक्रिय भूमिका खेलेका कलाकार निश्चल बस्ने लगायत केही सांस्कृतिक अभियन्ताहरूलाई पनि नयाँ दलमा समेट्ने तयारी भइरहेको बुझिएको छ। धरान मेयर हर्क साम्पाङ, नेपालगञ्जका मेयर गोपी हमाल र जेनजी अभियन्ता मिराट ढुङ्गाना समूहसँग पनि छलफल जारी रहेको स्रोतले बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र संयोजक पुष्पकमल दाहालले देशमा क्रान्तिकारी र प्रतिक्रान्तिकारी शक्तिहरू आम्ने सामने भएको बताएका छन्। उनले अबको सङ्घर्ष समाजवादी क्रान्ति र साम्राज्यवाद बीच केन्द्रित हुने बताएका छन्। शनिबार पेरिस डाँडामा शहीद प्रतिष्ठान नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै उनले राष्ट्रिय स्वाधीनतामाथि गम्भीर सङ्कट आएको उल्लेख गरे। सबै देशभक्त र वामपन्थी शक्तिहरूले एकबद्धता हुन आह्वान समेत गरेका छन्। अहिले हामी साम्राज्यवादसँग सिधै आम्ने सामने छौँ। अब प्रश्न छ, साम्राज्यवाद क्रान्तिलाई समाजवादी क्रान्तिले साम्राज्यवादलाई रोक्ने कि साम्राज्यवादले नै हाम्रो स्वाधीनता निल्ने, उनले सुनाए। गणतन्त्रपछि सरकारहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेर निराश छाएको स्वीकार्दै दाहालले हाल भ्रष्टाचार विरुद्ध सडकमा उत्रेका युवाहरू क्रान्तिको नयाँ उत्तराधिकारी भएको पनि खुलासा गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीले नेकपा माओवादी केन्द्रसहितका दलसँग एकता गर्ने निर्णयसँगै पार्टी दुई भागमा विभाजन भएको छ। नेपाल समूह एकताको पक्षमा गएको छ भने समान नेता झलनाथ खनाल नेतृत्वको समूह बेग्लै छलफलमा जुटेको छ। यो समूहले पार्टीलाई थप मजबुत बनाउने र पुनर्गठनको आवाजले सशक्त पारेको थियो। यही क्रममा पार्टी केन्द्रीय समिति बैठकले केही नेताको फरक मत रहे पनि सर्वसम्मत रूपमा नेकपा माओवादी केन्द्रसहितका पार्टीसँग एकता गर्ने निर्णय गरेको बैठकपछि हिजो पार्टीको उपमहासचिव प्रकाश ज्वालाले जानकारी दिएका थिए। लोकतान्त्रिक पद्धतिबाट नेताको फरक मत रहे पनि पार्टीले एकताको सर्वसम्मत निर्णय गरेको ज्वालाले बताए पनि आजको परिदृश्यले पार्टी विभाजनमा गएको देखिएको छ। नेकपा एकीकृत समाजवादी खनाल नेतृत्वको समूहले सुकेधारामा भेला थालेको छ। भेलामा समान नेता खनाल सहित वरिष्ठ नेता धर्मेन्द्र बस्नेत, महासचिव घनश्याम भूषाल, स्थायी कमिटी सदस्य विजय पौडेल, रामकुमार झाँक्री, जीवन राम श्रेष्ठ लगायत सहभागी रहेका छन्। खनालको नेतृत्वमा नयाँ पार्टी पुनर्गठनको आवाज उठिरहेको बेला एकीकृत समाजवादी पोलिट ब्युरो सदस्य धर्म निरौलाले अब घनश्याम भूषाल नेतृत्वमा अघि बढ्नुपर्ने बताएका छन्। उनले सम्मान्य नेता झलनाथ खनाल पनि नेतृत्वबाट बिदा हुनुपर्ने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बिहिबारदेखि अविरल वर्षाले अवरुद्ध मेची राजमार्ग आज पनि बन्द छ। राजमार्ग इलाम नगरपालिका 9 स्थित इलाम रादुवाली खण्डमा पहिरो खसेपछि अवरुद्ध सडक खोल्न भरमदगुर प्रयास भइरहेको सम्बन्धित निकायका अधिकारीले बताएका छन्। सडक डिभिजन कार्यालय प्रमुख पवन भट्टराईका अनुसार पहिरो पन्साए पनि सडक भाँचिने क्रम रोकिएको छैन। सडक खुलाउन हामीले अहोरात्र खटेका छौँ, तर सडक भाँचिने क्रम रोकिएको छैन, उनले भने। मेची राजमार्ग अवरोध हुँदा इलामसहित पाँचथर, ताप्लेजुङ र झापाका यात्री प्रभावित भएका छन्। दर्शकवृन्द, इलामसहित पाँचथर र ताप्लेजुङबाट झापा जाने सवारी साधन गोलाखर्क भन्ज्याङ र झापाबाट इलाम पाँचथर र ताप्लेजुङ जाने सवारी साधन माई खोलामा रोकिएका छन्। वैकल्पिक सडकका रूपमा प्रयोग हुँदै आएको मेची करिडोर केचन कञ्चनजङ्घा सडक अन्तर्गत बेलासी स्थित माईखोला पुल असोज 18को बाढीले भाँचिएको र तल्केनी सिमल गोलाई सडक अन्तर्गत जोगमाई खोलाको डाइभर्सन बिहिबारको बाढीले क्षति भएपछि इलामबाट झापा जाने यात्री पनि मर्कामा परेका छन्। दर्शकवृन्द, गणतन्त्र आएपछि देशले पहिलोपटक मन्त्रालयमै डेरा जमाएर काममा खटिने मन्त्री पाएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तनका नारा गुन्ज्याउँदै महावीर पुनले असोज 6 गते शिक्षा मन्त्रीको पदभार सम्हालेपछि सिंहदरबारले अब सुत्ने बेलामा पनि फाइल पल्टाउने आवाज सुन्ने गरेको छ। म काममा लागेपछि फत्ते नगरी उठ्दैन भनेर उनले घोषणा गरेपछि मन्त्रालय विस्तारदेखि भाँडा कटोरीसम्मको व्यवस्था गर्नु पर्यो। सिंहदरबार अब मन्त्रीको निवास पनि हो, अफिस पनि हो र सम्भवतः क्यान्टिन पनि हो। मन्त्री पुनका अनुसार देश परिवर्तन गर्न समय कम छ, त्यसैले उनले उद्घाटन र भाषणमा निवृत्त लिए, तर फेसबुकबाट भने स्थायी सदस्य लिन छुटाएनन्। त्यहाँ उनले लेखे, मलाई मन्त्री नभन्नुहोला, जसरी जरुरी परे कबाडी वैज्ञानिक मन्त्री भन्नुहोला। जनताले पनि खुसी साथ स्वीकारे, आखिर सदा जीवन उच्च व्यङ्ग्य। तर मन्त्रालयमा बस्ने मन्त्रीको छोरी भने बङ्गलादेशमा 1 करोड रुपियाँ तिरेर एमबिबिएस गर्दैछिन् भन्ने खबर आयो। जनताले सोचे ठिक त्यो हो, बाबु मन्त्रालयमा अध्ययन गर्दैछन्, छोरी मेडिकलमा। एक महिनाभित्र मन्त्री पुनले शिक्षा क्षेत्रमा फाइलगत तुफान ल्याए। सिटिभिटीका जलेका उत्तर पुस्तिका देखेर उनले भन्न भ्याए, म पुनः परीक्षा लिन्छु। जलेका उत्तर पुस्तिकाबाट पनि पुनर्जन्म हुने उदाहरण हो यो। दर्शकवृन्द, प्रधानाध्यापक चयन अब राजनीतिक दरबारबाट होइन, कार्यविधिको लटरीबाट हुनेछ। शिक्षक सरुवा अपाङ्ग शिक्षकहरूलाई सहज ठाउँ, पाठ्यक्रम, नैतिकता र संविधान अनि कम्प्युटर विषय सही प्राङ्ग हुने व्यवस्था गर्ने उनको सङ्कल्प छ। यस्ता महत्त्वाकांक्षी योजनाको नेपाल अब नैतिक र डिजिटल दुवै बन्ने अपेक्षा पनि गर्न सजिलै सकिन्छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले काठमाडौँ उपत्यकाको सहरीकरण 50 वर्ष गुरु योजना तयार गर्ने भएको छ। बागमती सफाई महाअभियान 650 हप्ता पुरा गरेको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले काठमाडौँ उपत्यका सहरीकरण गुरु योजना तयार गरी सोही बमोजिम योजना कार्यान्वयन अगाडि बढाइने बताएका छन्। अहिले हामीसँग छोटो समय छ, तर काठमाडौँ उपत्यकामा आगामी 50 वर्षमा बढ्ने जनसङ्ख्या प्रक्षेपण गरी सुन्दर बनाउन दीर्घकालीन गुरु योजना बनाएर सोही बमोजिम सहरलाई सुन्दर बनाउन ढल, विद्युत, खानेपानी, सडक, फोहोर व्यवस्थापन, ढल प्रशोधन केन्द्र स्थापना लगायत योजना एकीकृत रूपमा बनाएर सोही बमोजिम काम अगाडि बढाउन लागेका छौँ। मन्त्री घिसिङले भने नदी सफा नभएसम्म सहरी सौन्दर्य कायम हुन सक्दैन, यसका लागि ठुलो लगानी आवश्यक छ। त्यसैले नदी व्यवस्थापनका लागि सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर संयुक्त रूपमा नदी सफाई व्यवस्थापन काम गर्ने जरुरी रहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द उपत्यकाको नदी नाला सफा भएर नुहाउन सक्ने अवस्था नबनेसम्म सहर सफा हुन नसक्ने उल्लेख गर्दै उनले नदीलाई सफा राख्न जनस्तर सञ्चालन गरिएको महाअभियानलाई धन्यवाद दिएका छन्। बागमती जम्मा भएको फोहोर निकाल्ने मात्र नभई मानिसको मन सफा गर्ने उद्देश्यको महाअभियान सञ्चालन गरिएको उल्लेख गर्दै प्रमुख अभियन्ता पूर्व मुख्य सचिव लीलामणि पौडेलले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई सहरीकरणका अन्य कामभन्दा योजनाबद्ध रूपमा ढल निर्माण र प्रशोधन केन्द्रित गराउन सुझाव दिएका छन्।